छात्रवृत्तिको 85 करोड फ्रिज, चोरी भएको छिन्नमस्ता देवीको मूर्ति फेला। शनिबार यता मात्रै मेलम्चीले बगायो 60 घर टहरा। सरकारद्वारा 1.5 करोड डोज खोप खरिद सम्झौता। बस्ती जोगाउन सरकारले सहयोग नगरेको बाढी पीडितको गुनासो। अनुमति बिना उपचार गरेको आरोपमा एक भारतीयसँगै 3 जना पक्राउ। सरकारी सुविधा नलिने स्वास्थ्य राज्यमन्त्रीको घोषणा। परीक्षा बिग्रिएको भन्दै युवतीले गरिन् आत्महत्या। सामुदायिक विद्यालयमा अध्ययनरत आर्थिक अवस्था कमजोर भएका कक्षा 9 देखि 12 सम्मका विपन्न विद्यार्थीलाई उपलब्ध गराउनु पर्ने विद्यार्थी वित्तीय सहायता कोष मार्फतको छात्रवृत्तिको 85 करोड रुपैयाँ फ्रिज भएको छ। छात्रवृत्ति रकम पाउने विद्यार्थीहरूको प्रमाणीकरण हुन नसक्दा ती विद्यार्थीहरूको भविष्य अन्यल भएको छ। सबै प्रक्रिया पूरा गरी छात्रवृत्ति वितरण गर्ने समयमा विद्यार्थीको खातामा रकम नपुगे पश्चात विश्व बैंकको निकायले उपलब्ध गराएको 85 करोड रुपैयाँ फ्रिज भएको हो। कक्षा 9 र 10 मा गरी 14,556 र कक्षा 11 र 12 मा गरी 8,991 जना विद्यार्थी छनौट भएका शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालले जनाएका छन्। अर्यालका अनुसार छनौटमा परेका विद्यार्थीहरूको स्थानीय तह र क्याम्पसले प्रमाणीकरण गरेर नपठाउँदा उक्त रकम निकासा हुन नसकेको हो। पछिल्लो आर्थिक वर्षमा केन्द्रले 12,788 जनालाई मात्र छात्रवृत्ति रकम उपलब्ध गराएको थियो। सप्तरीमा स्थित मुलुककै प्रसिद्ध छिन्नमस्ता देवीको मूर्तिबाट चोरी भएको चाँदीको मुकुट आज बिहान विष्णुपुर गाउँपालिका वडा नम्बर 5बाट फेला परेको छ। सप्तरी प्रहरीका प्रमुख एसपी राजेन्द्र प्रसाद धमलाका अनुसार आइतबार साँझ चोरी भएको मुकुट सोमबार बिहान फेला परेको हो। प्रहरीले मुकुट चोरी गर्ने व्यक्तिलाई पनि नियन्त्रणमा लिएको छ। मुकुट बोकेको मान्छे गाउँ घुमिरहेको छ भन्ने जानकारी प्राप्त भएपछि प्रहरी टोलीले उक्त मान्छेलाई नियन्त्रणमा लिएको एसपी धमलाले जनाएका छन्। एसपी धमलाले भने, नियन्त्रणमा लिएका मान्छेको मानसिक सन्तुलन ठिक नभएको कुरा आइरहेको छ। हामी थप अनुसन्धान गरिरहेका छौँ। छिन्नमस्ता देवीको मूर्तिबाट चाँदीको मुकुट चोरी भए पश्चात खोजी कार्यका लागि भारतीय सीमा नाका समेत बन्द गरी चोर खोज्ने काम गरिएको थियो। मेलम्ची खोलामा पुनः आएको बाढीले शनिबार यता हालसम्म 60 घर टहरा बगाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक राजन अधिकारीका अनुसार हेलम्बुका किउल, चनौटे, ग्याल्थुम लगायतका क्षेत्रमा मात्रै 55 र तालामाराङ तथा मेलम्चीमा 5 घर टहरा बगाएको हो। असार 1 गते आएको भीषण बाढीले लेदो भरिएका घरहरू गए रातिको बाढीले बगाएको अधिकारीले बताएका छन्। साथै चनौटे, ग्याल्थुम र डुङ्ग्रे बजार पनि जोखिममा रहेको पनि उनले बताएका छन्। अधिकारीका अनुसार हेलम्बु गाउँपालिका 4 को डुङ्ग्रे बजार पनि जोखिममा रहेकाले प्रहरी र सेनाले स्थानीयवासीको घरबाट सामान सार्न सहयोग गरिरहेका छन्। हाल बाढी चनौटे बजार भएर बगिरहेको छ। नेपाल सरकारले वयस्क तथा किशोर किशोरीलाई लक्षित गरी कोभिड-19 विरुद्ध 1 करोड 50 लाख डोज खोपको खरिद सम्झौता भएको जनाएको छ। सोमबार स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले 1.5 करोड खोप आपूर्तिका लागि खरिद सम्झौता भएको बताएका हुन्। मन्त्री श्रेष्ठका अनुसार 40 लाख dose Moderna, 50 lakh Johnson and Johnson, 40 lakh Pfizer र 20 लाख अस्ट्राजेनेका खोप सुनिश्चित भएको छ। साथै मन्त्री श्रेष्ठले तेस्रो लहरलाई मध्यनजर गरी पूर्वाधारको विस्तार, जनशक्ति व्यवस्थापन, पिपिई लगायत अत्यावश्यक सामग्रीको व्यवस्थापन समेत गरिएको बताएका छन्। अतिरिक्त स्वास्थ्यकर्मी परिचालन गरी एन्टिजेन र पीसीआर परीक्षणलाई पनि व्यापक बनाइने राज्यमन्त्री श्रेष्ठले जनाए। चैत्र मसान्तसम्म सबै नेपालीलाई खोप लगाउने सरकारको योजना रहेको समेत उनले बताएका छन्। गत असार 1 गते आएको बाढीले सिन्धुपाल्चोकको हेलम्बुमा 90 र मेलम्चीमा 86 घर परिवार विस्थापित भएका थिए। 5 जनाको मृत्यु भएको थियो भने अझै 20 जना बेपत्ता नै छन्। शनिबारदेखि मेलम्चीमा पुनः बाढी आएको छ। बाढीले हेलम्बु र मेलम्चीमा 60वटा घर टहरा बगाएको छ। त्यस्तै यी दुई पालिकाका विभिन्न ओडा जोड्ने पुल पनि बगाएको छ। पुल बगाउँदा मेलम्चीको वडा नम्बर 7, 8, 9 र 10 अनि हेलम्बुको वडा नम्बर 1, 2 र 3, पाँचपोखरी, थाङपाल तथा इन्द्रावतीका सबै ओडासँगको सडक सञ्जाल टुटेको छ। नदीको धार परिवर्तनमा सरकारले सहयोग गरे पुरिएका घरमा बस्न सकिने स्थानीयवासी बताउँछन्।
उनीहरूको कुरा सरकारले नसुनेको उनीहरूको गुनासो रहेको छ। विस्थापित भएको 49 दिन बितिसक्दा समेत जोगाउन सक्ने बस्ती पनि जोगाउन सरकारले कुनै पहल नगरेको स्थानीयको भनाइ छ। प्रहरीले अनुमति बिना उपचार गरेको आरोपमा एक भारतीयसँगै 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको बिहार घर भई हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 7 बस्ने 31 वर्षीय सौरभ कुमार, महोत्तरीका 40 वर्षीय डाक्टर रावेत रञ्जन कुमार ठाकुर र दोलखाका 46 वर्षीय राधाकृष्ण तामाङ रहेका प्रहरीले जनाएको छ। शनिबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले च्याबल स्थित हेल्दी स्माइल होमकार डेन्टल होमबाट उनीहरूलाई पक्राउ गरेको हो। हेल्दी स्माइल होमकार डेन्टलमा चिकित्सा सम्बन्धी पेसा गर्न इजाजत प्राप्त नगरेका भारतीय नागरिकले चिकित्सकको रूपमा काम गर्ने गरेको सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको ब्युरोका प्रमुख डीआईजी धीरज प्रताप सिंहले जनाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले सरकारी सुविधा नलिने घोषणा गरेका छन्। सोमबार स्वास्थ्य मन्त्रालयमा पत्रकार सम्मेलन आयोजना गर्दै मन्त्री श्रेष्ठले सुरक्षा सेवा बाहेक अरू कुनै पनि सरकारी सुविधा नलिने घोषणा गरेका हुन्। मन्त्री श्रेष्ठले आफ्नो 100 दिने कार्ययोजना सार्वजनिक गर्दै आवास, गाडी र तलब भत्ता नलिने बताएका छन्। साथै उनले आफू संलग्न रहेको सम्पूर्ण व्यवसायमा आबद्ध नहुने पनि बताएका छन्। सुर्खेतमा बीबीएस प्रथम वर्षको परीक्षा बिग्रिएको भन्दै एक युवतीले सुसाइड नोट लेखेर आत्महत्या गरेकी छिन्। पश्चिम पञ्चपुरी नगरपालिका वडा नम्बर 8 घर भई हाल वीरेन्द्रनगरमा बस्दै आएकी विमला कडेलले पासो लगाएर आत्महत्या गरेकी हुन्। जल तथा मौसम विज्ञान कार्यालयको भवनभित्र झुन्डिएर आत्महत्या गरेकी 29 वर्षीय कडेलले आत्महत्या गर्नुअघि सुसाइड नोट समेत लेखेर छोडेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार सुसाइड नोटमा उनले बीबीएस प्रथम वर्षको परीक्षा बिग्रिएको भन्दै आत्महत्याको बाटो रोज्नु परेको कुरा उल्लेख गरेकी छिन्। सुर्खेतका प्रवक्ता एवं डीएसपी रामप्रसाद घरतीका अनुसार उनी दिदी कृष्णा ढकालसँग जल तथा मौसम विज्ञानको कार्यालयमा बस्दै आएकी थिइन्। कृष्णा कार्यालय हेरालुको रूपमा कार्यरत छिन्। मृतक कडेलको शव पोस्टमार्टम भइसके पनि हालसम्म रिपोर्ट भने आइ नसकेको प्रहरीले बताएको छ।